लुभु वेब स्टुडियोमा कलाकारहरू आउने क्रम जारी छ। यहाँ उपस्थित हुनुभएको छ।
नमस्ते।
नमस्ते, तपाईँलाई पनि हाम्रो लुभु वेब स्टुडियोबाट नमस्ते। अब हामी कुराकानी थालौँ। अब तपाईँहरू एउटा नेपाल भाषाको गीतमा काम गर्ने भनेर अब तपाईँहरू कसरी आइपुग्नु हो, म केही कुराहरू सोध्नेतिर जान्छु। पहिला तपाईँको परिचय पाउन।
मेरो नाम निकिता शर्मा।
निकिता, अनि तपाईँ बसाइ कता हो?
हजुर। म चाहिँ यहीँ इमाडोलमै बस्छु।
ए, भनेपछि हाम्रो लुभु नजिक नजिकै रहेछ होइन? हजुर, अब उहाँको अब बुवा।
हजुर हजुर, मेरो नाम निर्मल प्रसाद शर्मा।
हजुर,
अब मेरो जन्म त चितवन हो, नारायणघाट हो। अब यहाँ बसाइ भयो 6-7 वर्ष भयो इमाडोल।
ए इमाडोलमा आउनुभएको?
इमाडोलमा आएको 6-7 वर्ष भयो।
ए
अब हाम्रो दाइ कल्याण घिमिरे दाइ मेरो दाइ हुनुहुन्छ।
हजुर
उहाँ मार्फतै चाहिँ हाम्रो साथीलाई चिनजान भयो हजुरसँग।
हजुर
मेरो छोरीको चाहिँ बच्चैदेखि नाच्ने गाउने यताउति एकदम हबी भनौँ न, एउटा हबी इच्छा भएको कारणले गर्दाखेरि चाहिँ अब यसो दाइसँग मिलेर यसो खुट्टा टेक्ने बाटो कतै मिलाइदिनुहुन्थ्यो कि भन्ने हिसाब किताबले यहाँसम्म आइपुग्यो।
हजुर, तपाईँहरू हाम्रो अफिसमा आउनुभयो। हामी त कति भाग्यमानी कति भाग्यमानी, खोजी खोजी हाम्रो स्टुडियोमा आउनुभयो। तपाईँहरूको इच्छा हामी जति सक्छ त्यति पुरा नै गर्नेछु होइन।
हजुर।
अब एउटा भाषाको समस्या हो। अब उहाँ तपाईँहरू अब हाम्रो नेपाल भाषा कुरा गर्न जान्नुहुन्न भन्नुभयो। अब त्यसको लागि गीतको लागि त अब हामी मिलाएर गरौँला होइन। अब नेपाल भाषाको गीत हामी पहिला नेपालीमा ट्रान्सलेट गरौँ, त्यसपछि त उहाँहरूले अब अभिनय भनेको त अब त्यो गर्न सकिहाल्छ होइन। अब फिल्म जस्तो होइन, एउटा 3-4 मिनटको गीतमा पुरा गर्नलाई खासै गाह्रो छैन।
हजुर।
तपाईँहरू अब विश्वासमा हाम्रो अफिससम्म आउनुभयो, त्यसको लागि अब जति सक्छ हामी तपाईँहरूले चाहिँ अब इच्छा चाहिँ पुरा गर्नेतिर हामी चाहिँ जानेछु। अनि अब तपाईँ अहिले अब पेसा के गर्दै हुनुहुन्छ भन्नुहोस् न?
म चाहिँ अहिले बिएससी IT पढिरहेको छु प्रेसिडेन्सियल ग्रेजुएट स्कुलमा।
हजुर, अनि त्यो पढाइ र यता अब जुन कलाकारितामा कसरी तपाईँले म्यानेज गर्न सक्नुहुन्छ?
म चाहिँ म्यानेज गर्न सक्छु भनेर नै अहिले यहाँ आएको हो।
ए, अब त्यसको लागि त झनै हामी खुसी होइन। जहाँ अब इच्छा त्यहाँ त्यो काम होइन, उपाय हुन्छ नै, त्यो नहुने भनेको हुँदैन। तपाईँ जस्तो अरू पनि धेरै कलाकार अस्ति हाम्रो स्टुडियोमा एयर होस्टेज 3 जना पनि आएको छ। उहाँहरू एउटा त्यस्तो ठुल्ठुलो काम गर्दा गर्दै पनि एउटा नेपाल भाषाको गीतमा अभिनय गर्ने भनेर आउनु। मैले यो असार महिनाभरिमै एक दुईजनालाई दुईटामा, अर्कोलाई तिनटामा म्युजिक भिडियो मैले राखिदिएँ होइन। अनि तपाईँको परिवारको विषयमा भनौँ न, अब उहाँ तपाईँ बुवा पनि आउनुभएको छ, घरमा माहौलमा यो सङ्गीततिर कतिको इच्छा मतलब नि त्यस्तो प्रभाव छ सङ्गीतको माहौल?
घरमा पनि अब गीतहरू त सुनिरहेकै हुनुहुन्छ होइन, सबैलाई मनपर्छ अनि नाच्न पनि सबै नाच्नुहुन्छ।
नाच्न गाउन भनेपछि हाम्रो फ्यामिलीमा अब नाच्न नआए पनि
जिउ हल्लाएर हल्लिन मन लाग्छ
जिउ हल्लाएर चाहिँ इन्टरटेनमेन्ट गरिन्छ। म्युजिक भनेपछि
भनेपछि अब होइन, यो अभिनय यो जुन यो नाच गर्नेमा हामी केटाहरूले भन्दा केटीहरूले अलिकति बढी नै जाने। तपाईँले के के नाचहरू सिक्नुभयो स्कुल लाइफमा? अन्त कतै ट्रेनिङ लिनु भएको छ कि?
अब मैले ट्रेनिङ त त्यस्तो लिएन, तर 10 क्लासमा चाहिँ मैले लिएको थिएँ हिपहपहरूको जस्तै, अनि त्यसपछि अनि त्यो हुन्छ नि कल्चरल डान्सहरू।
ए ए अनि तपाईँको यो भाषामा हाम्रो नेपाल भाषाको कुराहरू कतिको बुझ्नुहुन्छ? बुझ्दैन है?
बुझ्दैन।
है, भनेपछि अब त्यो त हामी मिलाउन मैले अघि नै भने होइन।
हजुर।
अनि तपाईँको फ्यामिलीमा हाम्रो नेपाल भाषाको कुरा गर्ने कोही पनि इमाडोल भनेपछि त त्यहाँ त अब नेवारहरू धेरै छ।
छैन छैन छैन, हामी पछि आएको हो त्यसले गर्दा
ए पछि त्यसले गर्दाखेरि भाषा बुझ्न अलिकति कठिनाइ है। अब तपाईँ होइन यो कलाकारी क्षेत्रमा तपाईँ आउनुभयो, हामी त तपाईँलाई म्युजिक भिडियोमा राख्छु नै होइन।
हजुर।
अब कतिवटा राख्छु भन्ने त अब हामी ठ्याक्कै त भन्न सकिँदैन, म कन्टिन्युटी नै दिन्छु। अनि अब यो कलाकारिता अहिले जुन तपाईँहरू यहाँ आउनुभयो एउटा रहरको लागि हो कि अब पछिसम्मै होइन यो नामै कमाउनु भन्ने इच्छा हो कि कुन हिसाबमा आउनुभयो?
त्यो त अब के भन्छ र, अब काम गर्दै गएपछि थाहा हुन्छ अहिले।
समय लिएर दर्शकले कतिको माग हुन्छ,
होइन, दर्शकलाई अब हामीले ऊ गर्ने भनेको त आफ्नो अब अभिनय देखाएरै मन पराउने हो।
अब दर्शकले कतिको रुचाउनुहुन्छ र त्यसमा चाहिँ एक प्रकारको त उसको एउटा हबी पनि हो होइन।
हजुर हजुर
भोलिका दिनमा दर्शकले फेरि वान्स मोर भन्यो भने लाग्दै जान सकिन्छ।
हजुर, होइन उहाँलाई वान्स मोर चाहिँ भन्न लगाउला जस्तो छ।
होइन, उहाँले कुरा मैले बुझिसकेको छु। अब त्यो भन्ने हामीले इच्छा पनि गर्नुपर्छ होइन। अब तपाईँले योभन्दा अगाडि कुनै म्युजिक भिडियोमा काम गर्नुभएको छ?
योभन्दा अगाडि त त्यस्तो हजुर।
भनेपछि पहिलो हामी कहाँ नै होइन? भनेपछि अब उता हाम्रो कल्याणजी मार्फत तपाईँहरू यहाँ आउनुभयो होइन?
दाइ मार्फत नै हजुरसँग चिनजान भएर।
अब कल्याणजी त एउटा ठुलो एक्टर हो यो होइन, हाम्रो नेपाली इन्डस्ट्रिजको एउटा नाम कमाएको व्यक्ति हो।
जल्दो बल्दो चिनजान सबै कुरा।
अब उहाँ चाहिँ अब मेरो पहिलोदेखि नै चिनजानको, अब 30औँ वर्ष अगाडिदेखि मेरो चिनजानको साथीभाइ हो। अब उहाँ त मेरो घरमा आइराख्नुहुन्छ, उहाँ मार्फत तपाईँहरू आउनुभयो, मलाई त एकदमै खुसी लाग्यो। अब अहिले अब लगभग यो असारको झडी छ होइन, सुटिङ मैले अस्ति यो गएको शनिबार 26 गतेबाट मैले लिएको कामहरू सबै मैले अब सम्पन्न गरिसकेको छु। अब साउनको अन्तिम अन्तिममा हाम्रो नयाँ प्रोजेक्टहरू मसँग धेरै छ। अब त्यसको लागि म तपाईँलाई जसरी हुन्छ एउटा कलाकारको रूपमा अब दर्शकको सामु म ल्याउने प्रतिबद्धता नै मैले गरिसकेको छु। तपाईँहरू अब हामीसँग सम्पर्क हुनुहोला, म गीतमा चाहिँ काम गर्न तपाईँहरूलाई दिनेछु। हस् त है, खुसी लाग्यो।